आदरणीय दर्शकबिनहरू नमस्कार। तपाईहरुलाई स्वास्थ्यसँग सम्बन्धित जानकारी दिने क्रममा सदाझैं आज पनि एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्नेछ र तपाईहरुको लागि उपयोगीमूलक रहने छ। दर्शकबिनहरू, आजको महत्त्वपूर्ण जानकारी दिनुभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानलको छेउमा रातो अक्षरमा सब्स्क्राइब लेखिएको छ, त्यहाँ क्लिक गर्नुहोला र सँगै रहेको घन्टीको बटनलाई पनि दबाइदिनुहोला, किनभने अरू महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाई सामु चाँडै पुग्नेछ। दर्शकबिनहरू, आजको स्वास्थ्यको बारेमा रहेको महत्त्वपूर्ण जानकारी जीराको पाउडर, क्युमिन सिड वा क्युमिन पाउडरको बारेमा रहेको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिनहरू, स्वास्थ्यसँग सम्बन्धित अरू महत्त्वपूर्ण जानकारीको लागि www.nepalihealthmedia.com लगइन गर्नुहोस् र स्वास्थ्यको बारेमा अरू थप जानकारीमूलक विषयवस्तुहरू पढ्नुहोस्। दर्शकबिनहरू, जीरा हामी सबैको घरमा हुने हो। जीरा बिनाको सब्जी मिठो हुँदैन। जीरा मसला मात्रै नभएर एउटा आयुर्वेदिक औषधि पनि हो, जुन धेरैवटा रोगको लागि महत्त्वपूर्ण छ। यस्तै भएर नै जीरालाई उहिल्यैबाट सब्जीमा खाँदै आइएको छ। तर आज दिने जानकारी जीराको पाउडरलाई सब्जीमा होइन, यसलाई पानीमा वा दही मोहीमा खाने तरिका, यसका फाइदाहरूको बारेमा जानकारी दिनेछु। कृपया भिडियो हेर्दै रहनुहोला। दर्शकबिनहरू, जीराको फाइदा हाम्रो शरीरको लागि धेरै रहेको छ। हेर्दा सानो सानो भए पनि जीरा एकदमै राम्रो हो हाम्रो शरीरको लागि। जीरामा प्रशस्त मात्रामा antioxidant, iron, potassium, copper, magnesium पाइने गर्दछ। यी तत्त्वहरूले हाम्रो शरीरको लागि कति फाइदा गर्छ भन्ने बारेमा जानौँ। जीरा पानीले कोलेस्ट्रोल कम गर्न, मेमोरी पावर बढाउन, मुटु रोग सम्बन्धी कुनै पनि समस्याहरूको लागि राम्रो गर्ने गर्दछ। जीरामा पाइने एन्टिअक्सिडेन्ट, भिटामिन, मिनरल्सले हाम्रो पाचन प्रणाली दह्रो बनाउँदछ। जीरामा पाइने फाइबरले गर्दा ग्यास्ट्रिक बढ्ने, कब्जियत हुनेहरूलाई फाइदा पुर्याउँछ। बिहान बिहान जीरा पानीको सेवन गर्नुपर्छ। खानालाई राम्रोसँग पचाउने काम गर्छ जीराले। यसमा अरू केही चिज मिसाएर खाँदा यो पाचक पनि बनिन्छ। बिरेनुन, अलिकति कागती, जीरा पाउडर र थोरै ज्वानोको पाउडर मिसाएर मिक्स गरेर खाँदा यो एकदमै राम्रो पाचक हुन्छ। ग्यास्ट्रिकको बिमारीको लागि अति राम्रो हुन्छ। जीरा पानी नियमित पिउने गरे पिसाबको समस्याहरू पनि हटेर जाने गर्दछ। साथै डायरिया हुनेहरूले पनि जीरा पानी वा जीराको पाउडरको पानी बनाएर पिउनुहोस्। ओजन बढेर तनाव भएको छ भने जीरा पानी पिउन थालिहाल्नुहोस्। जीरामा पाइने आइरनले हाम्रो इम्युन सिस्टमलाई दह्रो बनाउँदछ। साथै जीरामा पाइने अरू तत्त्व भिटामिन ए र भिटामिन सीले पनि हाम्रो इम्युन सिस्टमलाई मजबुत बनाउने काम गर्दछ। इम्युन सिस्टम दह्रो बनाउने भनेको भिटामिन ए, भिटामिन सी, आइरनहरू नै हो। साथै इम्युन सिस्टम दह्रो भएपछि पेटमा भएको बोसोलाई बर्न गर्न सहयोग गर्छ र तपाईको वजन कम हुन्छ, फ्याट घटाउन सहयोग गर्दछ। नियमित बिहान बिहान जीरा पानी बनाएर पिउनुहोस्। जीरा विशेष गरी ओजन घटाउनकै निम्ति खाने गरिन्छ। जीराको पाउडर बनाएर बिहान बिहान मनतातो पानीमा घोलेर कागतीको रस थोरै हालेर पिउने गर्नुहोस्। जीराको सेवनले कहिल्यै ओजन बढ्न दिँदैन। यसले पेटको ग्यास्ट्रिकलाई पनि र ओजनलाई पनि घटाउनलाई एकदमै राम्रो गर्दछ। जीरा पानीले मुटु रोग लाग्न दिँदैन, किनभने जति पनि रोग लाग्ने कारण शरीरमा जमेको बोसोबाटै हुने गर्दछ। बोसोले रक्तनलीलाई बन्द गरिदिन्छ वा रक्तनलीलाई साँघुरो बनाइन्छ र मुटुसम्म रगतको राम्रो सञ्चार हुन पाउँदैन र मुटु सम्बन्धी रोग लाग्न सुरु हुन्छ। जीरा पानीको सेवनबाट बोसो जम्न पाउँदैन। शरीरमा जमेको बोसोलाई पगाल्न सुरु गर्छ जीराले। त्यसैले जीराको पाउडर बनाउनुहोस् र बिहान बिहान थोरै जीरा पाउडर मनतातो पानीमा पिउनुहोस्। जीरा पानीको सेवनबाट छालाको सुन्दरता बढाउन मद्दत गर्दछ।
जीरामा पाइने एन्टिअक्सिडेन्टले शरीरभित्रको टक्सिनहरू बाहिर निकाल्न मद्दत गर्छ। त्यसैगरी शरीरको मांसपेशी दुखाइको लागि जीराको पानी एकदमै राम्रो हुन्छ। जीरा पानीको सेवनबाट शरीरमा रक्त सञ्चार राम्रोसँग हुने भएकाले शरीरको मांसपेशीमा कुनै पनि दुखाइ भएको महसुस हुँदैन। साथै पुरुषहरूमा यौन क्षमता पनि बढाउने गर्दछ। जीरा पानीको सेवनबाट शरीरमा रगतको मात्रा र हेमोग्लोबिनको मात्रा पनि बढ्ने गर्दछ, जसले गर्दा एनिमियाको समस्या हुनेहरूलाई फाइदा हुन्छ। महिलाहरूले आइरन चक्की नहुँदा जीराको पाउडर नियमित तर थोरै खाने गर्नुहोस्। शरीरमा रगत नहुनेहरूले पनि जीराको पाउडर मनतातो पानीमा मिसाएर पिउने गर्नुहोस्। जीरामा प्रशस्त मात्रामा आइरन पाइने भएकाले तपाईको शरीरको लागि रगत बढाउन मद्दत गर्दछ। तर एकै दिन धेरै खाने नगर्नुहोस्। सब्जीमा जीरा पिसेर वा पड्काएर हाल्ने गर्छौँ, त्यसैगरी थोरै मात्रामा जीराको पाउडर बनाउनुहोला र पानीमा मिसाएर पिउनुहोला। जीराले श्वास प्रश्वास सम्बन्धी समस्या हुनेहरूलाई पनि एकदमै फाइदा पुर्याउँछ र क्यान्सरको सेलसँग लड्न सक्ने क्षमता पनि बनाउँदछ। शरीरमा इम्युन सिस्टम दह्रो भएपछि क्यान्सरको सेलहरू विकास हुन सक्दैन। रगतलाई शुद्धिकरण गर्ने गर्छ। लिभर कलेजोलाई जीरा पानीले एकदमै राम्रो गर्छ। जीरा पानीले कलेजो र मुटुलाई प्रोटेक्ट गर्ने काम गर्दछ र हाम्रो टक्सिनहरू बाहिर निकाल्न मद्दत गर्छ। साथै जीरा पानीको सेवनबाट हड्डीलाई मजबुत बनाइराख्न पनि मद्दत गर्दछ। हड्डी फ्र्याक्चर हुने सम्भावना कम रहन्छ नियमित जीरा पानी पिउने गरेमा। जीरा पानीको सेवनबाट तपाईलाई राम्रो निन्द्रा पनि आउने गर्छ। जीरामा पाइने पोटासियमले गर्दा निन्द्रा लाग्ने गर्छ। निन्द्रा लगाउनका लागि पोटासियमयुक्त खानाहरूको सेवन गर्नुपर्दछ। हिजो आज मानिसहरू निन्द्रा नलागेर ननिदाई रातभरि बस्छन्। यदि निन्द्रा नलागेर तनावमा हुनुहुन्छ भने बेलुका सुत्नुभन्दा 2 घण्टा अगाडि जीराको पाउडर बनाएर मनतातो पानीमा पिउनुहोस्, तपाईलाई निन्द्रा लाग्छ। केरा खानुहोस्। केरामा पनि पोटासियम पाइने गर्छ। हाई ब्लड प्रेसर हुनेहरूको लागि जीरा पानी एकदमै राम्रो हो। ब्लड प्रेसर हाई छ भने नियमित जीरा पानी सेवन गर्न सक्नुहुन्छ। गर्भवती महिलाहरूको लागि आइरन अति आवश्यक तत्त्व हो। गर्भवती महिलाहरूले जीराको पाउडरको पानी नियमित खाने गरे बच्चाको विकासको लागि एकदमै राम्रो हुन्छ। साथै स्तनपान गराउने महिलाहरूले पनि खान सक्नुहुन्छ। जीरा पानी भनेको शीतल बनाउनको लागि हो, त्यसैले गर्मीको समयमा जीरा पानी बनाएर पिउने गर्नुपर्दछ। थोरै जीराको पाउडर, कागती, पुदिना, अलिकति कालो नुन मिसाएर पानी बनाएर नियमित पिउने गरे गर्मीमा शरीरलाई एकदमै शीतल बनाउने गर्छ र गर्मी गाडिँदैन। छोरी मान्छेहरूको लागि कपालमा चमक ल्याउनु छ, कपाल लामो बनाउनु छ भने जीरालाई रातभरि भिजाएर राखेर नुहाइसकेपछि जीराको पानीले कपाल मसाज गर्नुहोला। कपालको लागि जीरा पानी पोषण हो। जीराले कपाललाई मुलायम, चम्किलो र लामो बनाइराख्न मद्दत गर्दछ। महिलाहरूको महिनावारी गडबडी हुन्छ भने जीरा पानी पिउनुहोला। त्यसैगरी महिलाहरूमा गर्भवतीको समयमा मर्निङ सिकनेस हुने गर्दछ। उक्त समस्याबाट बच्नको लागि पनि बिहान बिहान जीरा पाउडरको पानी पिउनुहोस्। ब्लड सुगरको मात्रालाई पनि जीराको पानीले घटाउने गर्छ। सुगरका बिमारीहरूको लागि जीराको पानी राम्रो हो। दर्शकबिनहरू, घरमा दही मोही छ भने जीरा पाउडरलाई दही वा मोहीमा मिसाएर थोरै नुन हालेर पिउने गर्नुहोस्। गर्मीको लागि शीतल बनाउँछ दही वा मोहीमा जीरा पाउडर र थोरै नुन मिसाएर पिउने गरेमा। दर्शकबिनहरू, तपाईहरूलाई हामीले दिएको जानकारीमूलक विषयवस्तु कस्तो लागेको छ कृपया तल कमेन्ट गरिदिनुहोला। तपाईहरूको सल्लाह र सुझावको प्रतीक्षामा हामी रहनेछौँ र आगामी दिनहरूमा हाम्रा दर्शकबिनहरूलाई अझै महत्त्वपूर्ण विषयहरूको जानकारी दिने जमर्को गर्नेछौँ। दर्शकबिनहरू, आजको स्वास्थ्यको बारेमा दिएको जानकारीमूलक विषयवस्तु यति नै। आजको विषयवस्तु कस्तो लाग्यो कृपया तल कमेन्ट गरिदिनुहोला। भिडियो मन परे लाइक र सेयर पनि गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।